आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, कृषि समाचारमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुबिना केसी। सुरु गरौँ आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। बागलुङमा यस वर्ष 30 करोड रुपैयाँ बराबरको सुन्तला उत्पादन। अनुकूल मौसमका कारण गत वर्षको तुलना यो वर्ष सुन्तला उत्पादनमा 5 प्रतिशतले वृद्धि। अलैँचीको मूल्य अब मोबाइलमै। अलैँचीको प्रचलित मूल्य मोबाइल एसएमएस मार्फत पाउन सकिने। उच्च मूल्य रहेर पनि बजार मूल्य थाहा नपाउँदा व्यापारी र बिचौलियाबाट किसान ठगिँदै। जुनार उत्पादनका लागि पकेट क्षेत्र मानिएको सिन्धुलीमा जुनारबाट 24 करोड भित्रियो। 50,000देखि 13 लाख रुपैयाँसम्म जुनारबाटै प्रति व्यक्ति आम्दानी लिन सफल। सोमबार क्रिसमस डे, क्रिस्चियन धर्मका संस्थापक येशू ख्रीष्टको जन्मोत्सव नेपाली सहित विश्वभर मनाइँदै। काठमाडौँको ठमेल, बौद्ध, ललितपुर, भक्तपुर, पोखरा लगायत स्थानमा विशेष रौनक। क्रिसमस पर्वले राष्ट्रिय एकता र धार्मिक सहिष्णुता कायम गर्न सहयोग गर्ने राष्ट्रपति विद्यादेवी भण्डारीको विश्वास व्यक्त। इसाई धर्मावलम्बीको क्रिसमसले सबै नेपाली बीच बन्धुत्व, प्रेम र एकताको भावना बढाउने भनाई। येशूको त्याग र बलिदान सबैका लागि प्रेरणाको स्रोत भएको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। नेपालमा सबै धर्म र संस्कृतिलाई उत्तिकै महत्व र सम्मान प्रकट।
बुढा, आजभोलि के भयो तपाईँलाई? झोक्राएर मात्र बसिरहनुहुन्छ, के पिर पर्यो त्यस्तो?
पिर त ठुलै पर्यो नि बाटुली, मरिमरि खेती गर्यो, उब्जनी नै बढ्दैन।
पिर गरेर पनि कहाँ उब्जनी बढ्छ र साइला दाइ? उब्जनी बढाउन त खनजोत पनि राम्रो हुनु पर्यो नि। अनि खनजोत राम्रो हुन त धोबीघाटमा रहेको बिटिएल कम्पनीको पावर टिलर र मिनी टिलरको प्रयोग गर्नुपर्छ नि दाइ।
बिटिएल कम्पनी?
हो बाटुली भाउजू, बिटिएल कम्पनीका पावर टिलर र मिनी टिलर लगायत छर्ने उपकरण, रोप्ने उपकरण, कटाई उपकरण, कुट्ने उपकरण, अन्न तथा बाली संरक्षणका उपकरण, सिँचाइ उपकरण, विद्युतीय उपकरण र माछा पालन उपकरणका साथै हामी कृषकलाई चाहिने अन्य थुप्रै उपकरण पनि उपलब्ध छ नि साइला दाइ।
ए हो र, त्यसो भए म हिँडिहालेँ।
होइन, फेरि कहाँ?
अन्त कहाँ हुनु नि बुढी, बिटिएल कम्पनीका उपकरण लिन।
अब त मेरा बुढा पनि साह्रै बाठा भए।
बिटिएल कम्पनीको पावर टिलर तथा मिनी टिलरबाट खेती गरौँ।
कम खर्चमा अत्यधिक उत्पादन बढाऊ।
कहिले लोडसेडिङ त कहिले इन्धनको अभावले म त हैरानै भइसकेकी थिएँ। तर बिना बिजुली, बिना इन्धन, जिरो इनर्जी पानी तान्ने पम्प बजारमा आएपछि ढुक्क भएकी छु।
मैले पनि बिउ र खाद्यान्न सुरक्षित भण्डारणको लागि पिस ब्याग यानि कि हर्मेटिक स्टोरेजको प्रयोग गर्दै आएको छु।
मैले त झन् कम लागत र कम श्रम शक्तिमा धेरै उत्पादन लिनको लागि थोपा सिँचाइको प्रयोग गरिसकेँ।
म पनि त कम्ता बाठो छु र कृषिलाई आधुनिकीकरण गरी थोरैभन्दा थोरै कृषियोग्य जमिनमा धेरैभन्दा धेरै उत्पादन बढाउनका लागि यी मैले पनि त ग्रिन हाउसको प्रयोग गरेको छु नि त।
होइन, यी सबै कुराहरू पाउने ठाउँ चाहिँ कहाँ रहेछ त?
कहाँ पाइन्छ भनेर अल्मल्ली रहनु पर्दैन। यी सबै कुराहरू पाइने एकमात्र भरपर्दो ठाउँ नाफसिट प्राइभेट लिमिटेड, नटोल, ललितपुर। फोन नम्बर 01 55 38 748, 01 55 34 428।
तैँले त सायद पो पार्छिस् त बुढी।
होइन है बुढा, चिटिक्क परेर कताको साइत हो नि आज।
खनजोत गर्ने बेला भइसक्यो, घरमा गोरु छैन, खेतालो पाइँदैन, त्यसैले हाते ट्र्याक्टर किन्न बजार हिँडेको बुढी।
कुरो त राम्रो गर्नुभयो बुढा, तर कहाँ किन्ने भन्ने कुरा तपाईँलाई राम्रोसँग थाहा छ त?
ट्र्याक्टर चाहियो हो, जहाँ किने नि भइगयो।
जहाँ पायो त्यहीँ किनेर कहाँ हुन्छ र बुढा? कृषि विशेषज्ञद्वारा सञ्चालित भरपर्दो, विश्वासिलो श्रेष्ठ एग्री इनपुट्समै गएर किन्नुपर्छ नि। त्यहाँ त हाते ट्र्याक्टर मात्र होइन बुढा, बाली विकास जस्तै धान, गहुँ, सम्बन्धी उपकरण, फलफुल तथा तरकारी खेती सम्बन्धी उपकरण, औद्योगिक बाली सम्बन्धी उपकरण, पोस्ट हार्भेस्ट सम्बन्धी उपकरण, माछा पालन सम्बन्धी उपकरण र पशुपालन सम्बन्धी उपकरण लगायत अन्य सम्पूर्ण उपकरणहरू पनि पाइन्छ। अनि हिमाल, पहाड र तराईका लागि छुट्टा छुट्टै उपकरण पाउनुको साथै कृषि सम्बन्धी अन्य सल्लाह सुझाव पनि दिइन्छ। बुझ्नुभयो त तपाईँले?
मेरी बुढीलाई त श्रेष्ठ एग्री इनपुट सम्बन्धी धेरै जानकारी पो रहेछ। अब म दायाँ बायाँ कतै जान्न, सिधै श्रेष्ठ एग्री इनपुट्स जान्छु, हाते ट्र्याक्टर किनेर ल्याउँछु।
आधुनिक कृषि प्रविधिको प्रयोग गरौँ, निर्वाहमुखी खेतीबाट व्यावसायिकतातर्फ उन्मुख हौँ। अब सुरु गरौँ कृषि समाचार विस्तारमा। बागलुङमा यस वर्ष 30 करोड रुपैयाँ बराबरको सुन्तला उत्पादन भएको छ। जिल्लामा 671 हेक्टरमा गरिएको व्यावसायिक सुन्तला खेतीबाट 30 करोड बराबरको उत्पादन भएको हो। जिल्लाभरमा यो वर्ष 3465 टन सुन्तला उत्पादन भएको जिल्ला कृषि विकास कार्यालय बागलुङले जनाएको छ। अनुकूल मौसमका कारण गत वर्षको तुलनामा यो वर्ष सुन्तला उत्पादनमा 5 प्रतिशतले वृद्धि भएको कार्यालयले जनाएको छ। कार्यालयका अनुसार गत वर्ष जिल्लाभरबाट 3360 टन सुन्तला निर्यात भएको थियो। कार्यालयका अनुसार व्यावसायिक सुन्तला खेतीमा लागेका किसानको एक घरबाट न्यूनतम 50,000 देखि 5 लाखसम्मको सुन्तला बिक्री हुने गरेको छ। व्यवसायीहरू किसानको बगैँचामै पुगेर सुन्तला खरिद गर्ने गरेका छन्। मध्य पहाडी लोकमार्गको नजिकै सुन्तला बगान भएपछि व्यापारीलाई खरिद तथा ढुवानी गर्न सहज हुन थालेपछि व्यवसायीहरू किसानका बगैँचामै जाने क्रम बढ्न थालेको हो। रोग किराको व्यवस्थापन प्रविधि सामग्रीको तालिम दिएका कारण यस वर्ष सुन्तला उत्पादनमा वृद्धि भएको कार्यालयले जनाएको छ। समग्रमा जिल्लामा सुन्तला उत्पादन वृद्धि भए पनि बागलुङ नगरपालिकाको भकुण्डे, तितलाङ लगायतका केही स्थानमा सुन्तलाको दाना सानो देखिएको कृषकको गुनासो छ। अलैँचीको मूल्य अब मोबाइल एसएमएस मार्फत नै पाउन सकिने भएको छ। अलैँचीको मूल्य र गुणस्तरका बारेमा क्रियाशील रहेको नेपाल अलैँची व्यवसायी महासंघले अलैँचीको प्रचलित मूल्य थाहा पाउने व्यवस्था गरेको हो। उच्च मूल्य रहेर पनि बजार मूल्य थाहा नपाउँदा व्यापारी र बिचौलियाबाट ठगिएको गुनासो गर्ने गरेका किसानले अलैँचीको बजार मूल्य एसएमएसबाट नै थाहा पाउने भएका हुन्। तर यो व्यवस्था धेरै किसानलाई जानकारी नै छैन। मूल्य थाहा पाउन मोबाइलको म्यासेज बक्समा गई IFAACH BTM लेखेर 34001मा एसएमएस गर्न सकिन्छ। अलैँचीको मूल्य कारोबार हुने झापाको बिर्तामोडमा प्रचलित बजार मूल्यका बारेमा थाहा पाइने र IFAACH लेखेर 34001मा पठाएमा इलाममा रहेको प्रचलित मूल्य थाहा पाउने प्रावधान रहेको अलैँची विकास केन्द्रका वरिष्ठ प्राविधिक अञ्जनी कुमार नेउपानेले जानकारी दिएका छन्। किसानले थाहा पाउन बजारै गएर बुझ्नुपर्ने झन्झटबाट मुक्त भइने र बेला बखतमा आफूहरू निकै ठगिएको महसुस हुने गरे पनि यस समस्याको केही हदसम्म समाधान भएको रोङ गाउँपालिका 6 रमझाङका किसान श्याम आचार्यको भनाइ छ। तथापि अलैँची व्यवसायी महासंघले गरेको मूल्य जानकारीको प्रावधान किसानको हितमा नै रहेको किसानको भनाइ रहेको छ। बजारमा पनि अलैँचीको मूल्य व्यापारीले आफू खुसी तोक्ने गरेका छन्। जुनार उत्पादनका लागि पकेट क्षेत्र मानिएको सिन्धुलीका किसानले जुनारको बिक्रीबाट यो वर्ष करिब 24 करोड रुपैयाँ आम्दानी गरेका छन्। मौसम अनुकूल हुँदा जुनारको उत्पादन बढ्नुका साथै उचित जुनार किसानको आम्दानी बढेको हो। जुनार बिक्रीबाट सिन्धुलीका किसान 24 करोड 7 लाख रुपैयाँ आम्दानी गर्न सफल भएका छन्। गत वर्षदेखि व्यावसायिक जुनार खेती गर्दै आएका सिन्धुली महाभारत क्षेत्रका किसानले कम्तीमा 50,000 देखि 13 लाख रुपैयाँसम्म जुनारबाटै प्रति व्यक्ति आम्दानी लिन सफल भएको जुनार किसान तथा जुनार उत्पादन जिल्ला सहकारी संघले जनाएको छ। यो अघिल्लो वर्षको तुलनामा भने झण्डै 2 करोड रुपैयाँले कमी हो। अघिल्लो वर्ष 26 करोड रुपैयाँ आम्दानी भएको थियो। सिन्धुलीका महाभारत क्षेत्र अन्तर्गत रतनचुरा, जलकन्या, बागेश्वर, तीनकन्या, भुवनेश्वर लगायतका क्षेत्रका किसान व्यावसायिक जुनार खेतीमा लागेका छन्।
गत वर्ष जिल्लाका किसानले जुनार बिक्रीबाट 26 करोड रुपैयाँ आम्दानी, 11,000 टन जुनार बिक्रीबाट 26 करोड रुपैयाँ आम्दानी भएको थियो। सिन्धुलीका महाभारत क्षेत्र अन्तर्गत रतनचुरा, जलकन्या, बागेश्वर, तीनकन्या, भुवनेश्वर लगायतका क्षेत्रका किसान व्यावसायिक जुनार खेतीमा लागेका छन्। कृषि समाचारमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको। विश्रामपछि हामी लिएर आउनेछौँ राष्ट्रिय राजनीति खबर। टेलिभिजन हेर्दै गर्नुहोला।
कृषि बाली व्यवसायमा कृषकको साथी, कृषि बाली व्यवसायमा कृषकको साथी।
भरपर्दो र उपयोगी छ सिल्पोलिन प्लास्टिक, भरपर्दो र उपयोगी छ सिल्पोलिन प्लास्टिक।
सिल्पोलिन प्लास्टिक बिग्रने डर हुन्न, फेर्ने झन्झट छैन,
बिग्रने डर हुन्न, फेर्ने झन्झट छैन।
सिल्पोलिन प्लास्टिकको तुलना नै छैन। घाम पानी चिसो गर्मी मौसमले सुन्न, सिल्पोलिन रोजाइ सबको धोका कहिले हुन्न।
कृषक तथा व्यवसायीहरूले गरेको प्रयोग र अनुभवबाट उत्कृष्ट ठहरिएको सिल्पोलिन प्लास्टिक तपाई पनि प्रयोग गरी वर्षौं वर्ष ढुक्क हुनुहोस्। धन सम्पत्ति आर्जनमा कृषकको लागि वरदान साबित silpaulin plastic, the Supreme Industries Limited, Mumbai.
Christian धर्म संस्थापक येशू ख्रीष्टको जन्मोत्सव सोमबार नेपाल सहित विश्वभरमा मनाइँदैछ। येशू ख्रीष्टको जन्मदिनको खुसियालीमा हरेक वर्ष 25 डिसेम्बरमा संसारभर विशेष महोत्सवका साथ क्रिसमस पर्व मनाइन्छ। क्रिसमस डे भनिने दिनमा नेपाल सरकारले सार्वजनिक बिदा दिएको छ। क्रिसमसका अवसरमा देशभरका चर्चमा प्रार्थना लगायतका कार्यक्रम गरी येशू ख्रीष्टको सम्झना गरिँदैछ। यस अवसरमा राष्ट्रिय क्रिश्चियन महासंघले राष्ट्रिय सभागृहमा क्रिसमस महोत्सव आयोजना गरेको छ। क्रिसमस येशूको शिक्षा एवं उपदेशको मनन गर्नुका साथै प्रेम प्रकट गर्दै शुभकामना तथा उपहार आदान प्रदान गरिन्छ। क्रिसमसको अवसरमा राष्ट्रपति, प्रधानमन्त्री लगायतले शुभकामना सन्देश दिएका छन्। क्रिसमसका अवसरमा काठमाडौँको ठमेल, बौद्ध, ललितपुर, भक्तपुर, पोखरा लगायत स्थानमा विशेष रौनक छ। क्रिसमस ट्री लगायतले बजार र ठूला व्यापारिक स्थल सजाइएको छ। येशूको 2000 वर्षअघि जेरुसलेमको बेथलेहममा कन्या मारियमको कोखबाट येशूको जन्म भएको मानिन्छ। येशूलाई जिसस क्राइस्ट पनि भनिन्छ। उनले मानव समुदायका लागि पुर्याएको योगदानको सम्झनामा इस्वी सम्वत चलाइएको विश्वास गरिन्छ। विक्रम सम्वत 2062 र 63 को ऐतिहासिक परिवर्तनले संघीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षता घोषणा गर्नुका साथै राज्यले क्रिसमस पर्वलाई येशू ख्रीष्टको शुभ जन्म दिवसका रूपमा मान्यता दिएको छ। सरकारले पुस 10 लाई राष्ट्रिय पर्वको मान्यता प्रदान गर्दै सार्वजनिक बिदा घोषणा गरेको छ। क्रिसमस पर्वको राष्ट्रिय एकता र धार्मिक सहिष्णुता कायम गर्न सहयोग गर्ने राष्ट्रपति विद्यादेवी भण्डारीले विश्वास व्यक्त गरेकी छन्। ईसाई धर्मावलम्बीको क्रिसमसले सबै नेपाली बीच बन्धुत्व, प्रेम र एकताको भावना बढाउने राष्ट्रपतिको विश्वास छ। ईसाई धर्मावलम्बीहरूको महान पर्व क्रिसमसका अवसरमा शुभकामना सन्देश दिँदै राष्ट्रपति भण्डारीले शान्त समुन्नत नेपाल बनाउन सबैमा प्रेरणा मिलोस् भन्ने कामना पनि गरेकी छन्। भर्खरै सम्पन्न प्रदेश तथा प्रतिनिधि सभाको ऐतिहासिक चुनावमा आम नेपाली मतदाताबाट भएको अद्भुतपूर्व सहभागिताले संविधान कार्यान्वयनमा ठोस योगदान पुग्ने र यसबाट देशलाई राजनैतिक स्थायित्व प्राप्त हुने विश्वास पनि राष्ट्रपतिले व्यक्त गरेकी छन्। विभिन्न जात जाति, धर्म, भाषा र संस्कृतिबीच राष्ट्रिय एकता, धार्मिक सहिष्णुता कायम गर्नमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको स्मरण गर्दै राष्ट्रपतिले नेपाली बीच मनाइने चाडपर्व, भाषा, धर्म र संस्कृतिको संरक्षण र प्रवर्धनमा सबै केन्द्रित हुनुपर्नेमा जोड दिएकी छन्। आगामी दिनमा हुने नेपालको विकास र समृद्धिमा सबै नेपालीले आफ्नो स्थानबाट सक्दो योगदान गर्न सकेमा नेपालको चौतर्फी प्रगति छिटो हुने उनको विश्वास छ। प्रधानमन्त्री शेरबहादुर देउवाले क्रिश्चियन धर्मका संस्थापक येशू ख्रीष्टको त्याग र बलिदानी सबैका लागि प्रेरणाको स्रोत हुने विश्वास व्यक्त गरेका छन्।
क्रिसमसको पर्वको अवसरमा स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपाली क्रिस्चियनमा शुभकामना सन्देश दिँदै प्रधानमन्त्री देउवाले येशू ख्रीष्टका उपदेश सबैका लागि उपयोगी भएको भन्दै उहाँले देखाउनु भएको त्याग र बलिदानको उदाहरण हामी सबैका लागि प्रेरणाको स्रोतका रूपमा रहने भन्ने विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्री देउवाले नेपाली समाज विविध धर्म र संस्कृतिको संगम स्थल भएको उल्लेख गर्दै नेपालको संविधानको सबै धर्म र संस्कृतिको सम्मान र धार्मिक सांस्कृतिक स्वतन्त्रतालाई अङ्गीकार गरेको पनि बताउनुभयो। नेपालमा सबै धर्म र संस्कृतिलाई उत्तिकै महत्व र सम्मान प्रकट गरिँदै आएको उहाँको भनाइ छ। राष्ट्रिय राजनीति खबरमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको। विश्रामपछि हामीसँग अझै बाँकी नै छ कृषि बजार र कृषि मौसमको टेलिभिजन हेर्दै गर्नुहोला।
होइन ए छोरा बुहारी, के बाटो ल्यायो तिमीहरूले यो?
बा, यो थोपा सिँचाइको सामग्री ल्याएको।
होइन, के हो यो थोपा सिँचाइ भनेको?
ल बुवा, हजुरलाई त थाहा नै रहेनछ। हामी जस्तो कृषकको लागि अति आवश्यक छ शीतल थोपा सिँचाइ प्रविधि। यसका सम्पूर्ण सामग्रीहरू स्वदेशमै उत्पादित छन्। यो प्रविधिको प्रयोगबाट थोरै पानीमा किफायती सिँचाइ, समयको बचत, कम श्रम शक्ति र माटोको उर्वरा शक्ति कायम राख्नुको साथै उत्पादनमा वृद्धि हुन्छ।
अनि बुवा, यो आइएसओ मान्यता प्राप्त पनि छ।
अनि यसको जडान र प्रयोग चाहिँ कसरी गर्ने त?
यो प्रविधि कसरी जडान गर्ने र यसबाट अझ हुने धेरै फाइदाहरूको विषयमा जानकारी दिने उद्देश्यले शीतल थोपा सिँचाइबाट सामूहिक तालिम दिने व्यवस्था पनि रहेको छ।
बल्ल मेरो आँखा खुल्यो। अबदेखि हामी शीतल थोपा सिँचाइ प्रविधि प्रयोग गर्छौँ गर्छौँ। हजुरहरूले पनि आजैबाट यो प्रविधि प्रयोग गर्नुहोला।
जाँदा जाँदै एकपटक फेरि आजका मुख्य मुख्य समाचारका शीर्षकहरू। बागलुङमा यस वर्ष 30 करोड रुपैयाँ बराबरको सुन्तला उत्पादन। अनुकूल मौसमका कारण गत वर्षको तुलना यो वर्ष सुन्तला उत्पादनमा 5% वृद्धि। अलैँचीको मूल्य अब मोबाइलमै। अलैँचीको प्रचलित मूल्य मोबाइल एसएमएस मार्फत पाउन सकिने। उच्च मूल्य रहेर पनि बजार मूल्य थाहा नपाउँदा व्यापारी र बिचौलियाबाट किसान ठगिँदै। जुनार उत्पादनका लागि पकेट क्षेत्र मानिएको सिन्धुलीमा जुनारबाट 24 करोड भित्रियो। 50,000देखि 13 लाख रुपैयाँसम्म जुनारबाटै प्रति व्यक्ति आम्दानी लिन सफल।
सोमबार क्रिसमस डे, क्रिस्चियन धर्मका संस्थापक येशू ख्रीष्टको जन्मोत्सव नेपाली सहित विश्वभर मनाइँदै काठमाडौँको ठमेल, बौद्ध, ललितपुर, भक्तपुर, पोखरा लगायत स्थानमा विशेष रौनक। क्रिसमस पर्वले राष्ट्रिय एकता र धार्मिक सहिष्णुता कायम गर्न सहयोग गर्ने राष्ट्रपति विद्यादेवी भण्डारीको विश्वास व्यक्त। इसाई धर्मावलम्बीको क्रिसमसले सबै नेपाली बीच बन्धुत्व, प्रेम र एकताको भावना बढाउने भनाई। येशूको त्याग र बलिदान सबैका लागि प्रेरणाको स्रोत भएको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। नेपालमा सबै धर्म र संस्कृतिलाई उत्तिकै महत्व र सम्मान प्रकट। हवस् त, आजलाई यति नै। भोलि यही समयमा कृषि समाचार, कृषि विशेष रिपोर्ट, कृषि बजार र कृषि मौसम लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान।